Hello, good morning everyone, good morning साथीहरू सबैजनालाई। हामी चाहिँ अहिले यहाँ पोखरामै छौँ अनि म हजुरहरूलाई चाहिँ यहाँको यस्तो हल्का सरर अलिकति भ्यू देखाइदिन्छु ल थोरै। अब हामी चाहिँ यहाँबाट निक्लिन आँटेको। अहिले चाहिँ हामी यहाँ आँसुको घरमा छौँ होइन। अनि हामी चाहिँ हल्का फुल्का यसो भेटघाट सेटघाट गऱ्यौँ। अनि अहिले चाहिँ म डे 2 भनौँ कि डे 3 भनौँ है, अस्ति नै आएको बेलुकातिर मैले हजुरहरूलाई होइन प्लान्टहरू कति राम्रो राम्रो प्लान्टहरू छ आएको दिन बेलुकाको त्यो अर्को भ्लगमा आउँछ। अनि त्यसको हिजो हामी सेकेन्ड डे थियो अनि आज चाहिँ थर्ड डे हो साथीहरू, डे 3 हो आज चाहिँ हाम्रो पोखराको। अनि यहाँ पनि प्लान्टहरू कति बेसी थियो, प्लान्टै प्लान्टहरू कति राम्रो हेर्नु न यसलाई। मम्मी कति क्युट हौ। ल टाढा। ल अब चाहिँ हामी चाहिँ गएको सामानहरू हाल्दै हुन्छ मामाले। कसलाई यसलाई खोइदिएन।
यसलाई चाहिँ कसरी मिलाउनु?
यता त सामान हाल्ने, सबै सामानहरू हाम्रो प्याक भइसक्यो। कहाँबाट हाल्ने अब?
यस्तो छ यता।
अट्दैन, मुनि राखौँ न अहिलेलाई त।
मुनि राख ल।
अहिलेलाई चाहिँ मुनि राखिदिउँ भरे मिलाऊँ। बाई। ल।
के को बोट हो?
फापर अरे, फापरको बोट अरे। ओहो, के के हो, के के हो, यता आएपछि देखेर तोरी बारी हेर्नु त कस्तो राम्रो तोरी तोरी। मम्मी अब हामी चाहिँ निक्लेको। हजुर बाई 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 भन्नु मेरो पछि आउनु है हाम्रो मामा नि ल, पछि आउनु है ल बाई। ल अब हामी चाहिँ लाग्यो।
यता जाने सिधै।
ल अब चाहिँ हामी चाहिँ कुसमा जान आँटेको है साथीहरू। मम्मीहरू चाहिँ यहाँ हुनुहुन्छ। अनि अब हामी एउटा गाडी चाहिँ हामीले राख्न आँटेको अनि एउटा गाडीमा मात्रै जान आँटेको हामी चाहिँ सुमन मामा गाडीमा। अनि अब हामी जान्छौँ, त्यहाँ भेट्छौँ। अब हामी त्यहाँ गएर बन्जी गर्छौँ होला सायद, हेरौँ ल, हेर्दै गर्नुहोस् ल। हेर्नु ल, हिमाल पनि देख्दै थियो, यहाँबाट चाहिँ राम्रोसँग देख्दैन रहेछ, अहिले एकछिनमा हेर्नुपर्छ ल।
अहिले त्यति छैन अरे हौ, पहिला हेरी।
यो त कति पनि होइन नि अहिले त यो। म पहिला 2008 सालमा आउँदाखेरि।
उ छ, त्यो माथि टुप्पोमा मात्र अरे।
हामी चाहिँ यहाँ कुसमा आइसक्यौँ। अब चाहिँ हामी यहाँबाट अलिकति खाजाहरू खान्छौँ। गाडी आइराख्यो। अब मम्मीहरू मामाहरू, अब हामी यहाँ खाजा खाने अलिअलि। हाम्रो चाहिँ चाउचाउ साधेको चाहिँ आएछ। के हो यो त? ट्याक्कै एउटा चाउचाउ मात्रै हाल्यो। वाउ। ल हामी चाहिँ बन्जीको लागि बुझ्दैछौँ यहाँ के के रहेछ भनेर।
तिम्रो भान्जा न त ल।
भान्जी हेर्ने हो?
त्यो पिङ, सिङ्गल पिङ।
यहाँ चाहिँ प्राइजहरू रहेछ यो बन्जीको, स्विङको, बन्जी एन्ड स्विङ दुइटै।
यो गर न, यो पिङ खेल्छु नि त अब, के अन्त केही नपाएको चाहिँ।
के गर्नुहुन्छ? मामले नि खेल्न पनि नमिलेर।
ए, ड्रेस लगाएर पिङ खेलौँ होला दिदी र म।
यही हानिदिइहाल्छ नि।
बाउ पनि केही गर्नु नि त। अँ ल ए मम्मी, हामी चाहिँ बन्जी
पहिला त्यहाँ वेट लिने त्यता गएर।
ए यस्तो छ है साथीहरू। ल अब चाहिँ हामी चाहिँ बन्जी हान्नलाई रेडी हुँदैछु। यहाँ चाहिँ मेरो वेट लेख्दै, मेरो वेट देखेर म तर्सिसकेँ, यति धेरै म होइन होला।
बढी देखाएको।
होइन, टूभन्दा पनि होइन, म 60 पनि यत्रो धेरै भयो त।
म छुइनँ कि, म 53 छु।
हुँदैन यस्तो हेर्नु साथीहरू।
म 53 छु।
ल अब चाहिँ रेडी, सबैजना एक्साइटेड हुनुहुन्छ होइन? के गर्ने अरे हजुर? हजुरहरू चाहिँ के गर्नुहुन्छ? स्विङ मात्रै?
हामी ड्रेस लगाएर स्विङ गर्ने।
तपाईँ पनि बस्नु न त, होइन त? गर्नु न एकछिन त अनि के हुन्छ है? त्यही भएन, पैसा दिएछ भने युटिलाइज गर्नु न। Why waste? Why waste होइन साथीहरू? अब हामी चाहिँ बन्जी हान्न चाहिँ I think कहाँ जाने? हजुर, हाई मामा। हजुर,
मेरो भान्जीले बन्जी जम्प गरेको हेरौँ है त आज ल।
ल हजुर एक्साइटेड हुन्छ, खै मामा पनि हुन्छ यहाँ।
यस मामा पैसा गन्दैछ।
ल अब हामी चाहिँ गर्न आँटेको। ल अब चिप्सहरू पनि केही लाउनु मिल्दैन अरे, बेल्टहरू पनि। सो हामी निकाल्दैछौँ अहिले चाहिँ।
यो एउटा राख त।
पर्खिनुहोस् ल एकछिन,
ऊ त ब्यागमा राख्नु।
यहाँ राख्छु नि मेरो। कि तपाईँकोमा राख्दैन त मम्मी, मेरो झर्छ नि मम्मी।
ऊ भन्दैछु नि।
दिमाग चाहिँ भएकै रहेछ।
चेन लगाइदिनु भयो। यतापट्टि देखाउनु न, मान्छेले त देखाउँछ नि, जे पाइदियो त्यहाँबाट मेरो स्टोरीमा पो कपाल बाँड्छु नि म, मेरो अनुहार छोप्छ। माथि गर्ने हो कि यस्तरी? ल एकछिन त म कपाल बाँडिहाल्छु।
खोइ यो कान्छी बुहारी कता पो गयो?
ए फटाफट
भिडियो गर्दैछ हौ।
बन्जी जम्प रेडी हो?
हजुर मामा, मलाई राम्रो लाग्दैछ।
कस्तो लाग्दैछ त? मुटु ढुकढुक?
छैन त्यस्तो छैन छैन।
विजय लामाको एड हेरेको छौ? धारा खाएर आएको छौ? हो, धारा खानुपर्छ।
फोटोग्राफी भिडियोग्राफी के छैन हौ?
हजुर
फोटोग्राफी भिडियोग्राफी छैन त।
हाम्रो छैन लिएको
के टाइम लाग्यो त्यसको लागि?
नै। अनि यताबाट खिचिदिनु त।
तिम्रो चाहिँ कस्तो फिल हुँदैछ त? कस्तो फिल हुँदैछ?
मुटु ढुकढुक भएको छ कि छैन?
छैन, खासै छैन।
धारा खायो खाएन बेलुका?
के चाहिँ
मामालाई कस्तो फिल
धारा
के धारा?
भइरहेको सोध्नु न।
धारा तोरीको तेल खानुपर्छ अरे नि त नि। अनि विजय लामाले भनेको।
अघि सम्झनाको पनि 1 लिटर खाएर आउँथेँ नि म।
ल भान्जी,
मलाई चाहिँ खेल्नु मन लाग्यो।
ल जाउँ, हामी चाहिँ अब रेडी भइसक्यो।
छोरी छोरी बन्जी जम्प हान्दैछ, कस्तो लागिरहेछ?
ल यहाँ मामले खेल्नु मन लागिरहेको अरे हौ, मामले खेल्न पाएन।
मामाले खेल्नु दिनु भएन।
अब तल गइसक्यो, तल माथि जानु कि तल जानु तिमीहरू?
मामालाई फोन गरेर नसोध्नु पर्थ्यो।
मामला अलिकति ब्याक पेन भएर प्रब्लमले गरेर भएन।
भरे केही भयो भने चाहिँ के
अब हामी चाहिँ रेडी भयौँ है।
ल लु जाउँ, Let's go.
Okay, ready.
म जाँदै गर्दा हुन्छ होइन? ल हामी बन्जी जम्पमा जाँदैछौँ। आउँदैछन् बन्जी जम्प खेलाडीहरू। निकै गहिरो रहेछ खोला चाहिँ। बन्जी जम्प हान्ने ठाउँ खोला। ल बन्जी जम्प खेलाडी मेरो भान्जी आउँदैछ, नम्बर 1। मुटु ढुकढुक।
छैन मामा, के ढुकढुक भएको छैन, पर्खिनु। ल हामी चाहिँ अब बन्जी जम्प गर्नु आँटेको। यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिरहेको छ। मामाहरूलाई कस्तो लागिरहेको खै मम्मी? डर लागिरहेको छ माम? छैन छैन, म बडा चाहिँ रेडी हुँदैछ, हामी चाहिँ जाँदैछौँ। ल हामी चाहिँ पुरा, म चाहिँ एक्साइटेड भइरहेको छु। अब त्यहाँ गएपछि चाहिँ हल्का नर्भस हुन्छ जस्तो छ, डर डर पनि लागिरहेको छ। यस्तो राम्रो देखिरहेको छ यस्तो। के भयो, डर लाग्यो? अबे बलले डर लाग्यो अरे यहाँ, के भएको? हेर्नु त यस्तो दामी देखिरहेको छ यहाँबाट। अनि अहिले चाहिँ हामी मामा र म मात्रै गर्नु आँटेको, मामले गर्ने भने मामले भएन, त्यही भएर म्यामको ब्याक प्रब्लम भएर नभए चाहिँ म्याम र म गर्ने भनेर चाहिँ हामीले प्लान गरिरहेको थियो। अनि हामीले दुईजनाले मात्रै गर्ने भनेर सोचिरहेको थियौँ क्या, अनि त्यसपछि भएन। सो त्यही भएर अब स्याडली हामी दुईजना मामा र म गर्नु आँटेको। अनि साथीहरू म चाहिँ पुरा एक्साइटेड चाहिँ छु होइन, तर पनि मलाई डर लागिरहेको छ हो। अब हेर्न घाम पनि आइरहेको छ। अनि हामीले चाहिँ फोटो भिडियो नगरेको क्या, अनि सो एक्सपेन्सिभ नि त, अनि त्यही भएर चाहिँ ठिक छ, हामीले बरु यताबाट नै भिडियो बनाइहाल्छ, देखिहाल्छ होइन, के भयो त होइन, आफ्नै के भन्छ आफूलाई गर्नु मन लागेको एउटा एक्सपिरियन्स त हो जे पनि होइन। अनि भिडियो बनाउनुपर्छ भन्ने त छैन, त्यही भएर 9500 अरे भिडियोसँग नै गऱ्यो भने चाहिँ होइन। अनि त्यसपछि भिडियो बिना गऱ्यौँ भने चाहिँ हामीले चाहिँ 8000 मात्रै होइन, ओन्ली 8000 रुपिस। अनि एक्स्ट्रा 15,000 चाहिँ भिडियोको, त्यही भएर चाहिँ 900 500, 9500। अनि वाइ त्यति धेरै होइन, यता अलिकति गऱ्यो आफूलाई थाहा भयो भइहाल्यो नि त। अनि यहाँबाट अलिअलि भिडियो बनाइहाल्छ अनि भ्लग भइहाल्यो मेरो। यस मम्मीहरू आउँदै हुन्छ, डर डर लाग्यो जस्तो छैन त, यस्तो दामी लागेको छ मामाहरू आइसक्यो। हाम्रो टर्न नै आयो मामा हाम्रो खोइ मामा।
ल म के दिन्छु, म के छ कस्तो फिल भइरहेछ भन न।
ड्रममा हालेर।
म चाहिँ मोबाइल झार्छु भनेर डर लागिरहेछ क्या यहाँनिर। ल, मेरो भान्जीको पालो।
त्यहाँनिर हम्काउनेलाई चाहिँ अलिकति उयो हुँदो रहेछ।
त्यो त भइहाल्छ नि, तर नर्मली हो नि त। त्यो
हजुर, अलिकति अगाडि बस्नुहोस् ल, त्यो बक्स लिएर हजुर है।
टाढो पनि धेरै।
ऊ त्यो बक्स लिएर।
एउटा खिचिहाल्छु नि ल।
ऊ वहाँबाट खिच्नु जानुहोस् तपाईँ, आइफोन हो। ऊ पल्लो छेउबाट खिच्नु जानु उहाँ। यहाँबाट यसले छेक्छ, त्यो पुलले छेक्छ, ऊ त्यो पल्लो सिसी क्यामेरा छ नि, त्यहाँबाट अनि पछाडि जाउँ हजुर, ऊ त्यो बक्स लिएर ल।
सकिहाल्यो, फोन चलिरह्यो अब।
हजुर, अलिक परपटै गइदिनुहोस् ल, क्यामेराम्यानलाई यता आइदियो, तपाईँ गइदिनुहोस्।
ल ल, के भन्नु, के डर लाग्छ? डर लाग्दैन। डराएको अवस्था। ल, काउन्टडाउन सुरु।
त्यहाँबाट आवाज नदिनु है, फेरि उता गाह्रो हुन्छ मलाई।
छोड्दैन छोड्दैन क्यामेरामा। वान। भएछ त?
राम्रै भयो। कहाँ पैसा चाहिँ किन थप्नु र?
सबै लाउँदो रहेछ।
अहिले भरे भिडियो बनाएको छ अरे क्या।
आया,
जाऊ, टिकट काटेर आयो।
के को टिकट?
यता यहाँ जानु नि काट्नुपर्छ अर्को।
ए खोइ काटेन।
सुमन गएको।
सुमन आयो होइन हौ।
हो क्या, उनीहरूलाई तिन चाहिँ अर्को।
ल के मम्मीलाई डर लाग्यो, मैले यहाँदेखि भर्खर हाम फालेको पुरा। आइया, मलाई अझै डर लागिरहेको छ।
खुट्टा पो पोल्ने रहेछ त पारी पुगुन्जेल त।
रमाइलो भयो एकदम खतरा। मैले लाइफमा फर्स्ट टाइम बन्जी जम्प गरेको, एकदम दामी मजा आयो। मामलाई कस्तो लाग्यो हेरेर? रमाइलो लाग्यो? रमाइलो हो, त्यही भएन त्यहाँदेखि त्यस्तो केही हुँदैन, त्यही भएन। मामालाई कस्तो लाग्यो?
म त एकदम एक्साइटेड पनि भएँ, एकदमै थ्रिल है।
हजुर, त्यहाँ जाँदाखेरि डर लागेको थियो मुनि हजुरलाई?
एकदम। होइन, माथि जम्प गर्ने बेलामा चाहिँ अलिकति चाहिँ त्यस्तो फिलिङ्स चाहिँ भएको थियो होइन।
त्यही भएर मुनि चाहिँ जम्प गर्नै सकेको थिएन मलाई।
जम्प गरिसकेपछि चाहिँ जम्प गरिसकेपछि एकदमै माइन्ड त पिसमा कि।
मलाई त्यो डोरी निकाल्यो नि मुनिको, त्यो के थियो त्यो लक निकालेपछि मात्रै आनन्द भयो कि, त्यो निकाल्न नजानेर डर लाग्यो मलाई।
हो नि त, अघि त्यो एकजना
कस्तो बिर्स्यो कि
हावाले हान्छ अरे नि त।
थ्री जम्पमा निक्लिनु भन्दै थियो, म त ल्या निकाल्नै नसकेर ल्या निक्लिन्न कि क्या भन्दा म मुनि हेरेको थिएँ क्या, अनि ल्या मलाई मुनि कसले लिन आउँछ भनेर डर लागिरहेको थियो मलाई त।
होइन, तान्छ अरे।
खोइ, अनि जुत्ता हराउँछ भनेर डर लागिरहेको थियो मेन त मलाई, जुत्ता लुज भइरहेको थियो मेरो सुज। ल जस्ट रमाइलो भयो, जाउँ अब। ए भर्खर यहाँबाट हाम फालेको, क्या मजा आयो। अब थाक्नु भइसक्यो, अब चाहिँ हामी माथि। अब मैले चाहिँ बन्जी जम्प हानिसक्यो साथीहरू, दामी। अब अलिक अब चाहिँ यता स्विङ स्विङ के ओहो युनिकर्न पनि रहेछ। ल आउँदै हुन्छ सर। अब 1% चार्ज छ कि साथीहरू, म चार्ज गर्छु अनि बोल्छु ल। अब चाहिँ बन्जी जम्प सकेर अब चाहिँ हामी यहाँ स्विङ गर्नु आँटेको। यहाँ मामको के भन्छ टर्न पहिला, अनि then मामले होइन। माम हजुर रेडी हुन्छ होइन? रेडी। ल डर लागिसकेको छैन? ल मामलाई खोकी लाग्यो। हँ?
के को खोकी लागेको?
डर लागिसकेको छैन हजुरलाई?
छैन।
छैन? रमाइलो मजा आउँछ।
मजा केही रमाइलो लाग्यो।
ओए ड्रेस पनि लगाउनु है, त्यो पनि लगाउनु है। ल ल माम चाहिँ रेडी हुँदै हुनुहुन्छ यहाँ चाहिँ। अब यो उता त्यहाँ गएपछि चाहिँ अलि राम्रो देख्छ होला। चाहिँ मामको टर्न है, यहाँबाट के हुँदैछ हेरौँ है। वा यस्तो रहेछ नि त। हजुर त्यहाँ मामको चाहिँ सक्यो, यहाँ मामको टर्न अब खै त लु।
आएको नि थियो होला।
डर लाग्यो हजुरलाई? छैन, मजा आयो नि। ल माम नडराउनु है। त्यो मामको टर्न है यता चाहिँ। ल मामको पालो हो, नडराइ बस्नु है। तपाईँ पनि ट्राई गर्नु न हौ, के आत्तिनु यति चाहिँ अब। ल माम रेडी? ल नडराउनु है। रेडी, 1 2 3 गो। खोइ त लु दाइ, अझै माथि। ल ल है ल ल। कुन यो? ए नडराउनु, अघि भर्खर त्यहाँबाट हाम फालेर आएको म झन् त्यत्रो बन्जी गरेर। हेर्नु त त्यहाँ, ओहो मान्छे भन्दैछ। ए यता ल रेडी। रमाइलो।
हात छोड्नुहोस्, हात छोडिदिनुहोस्।
झट्टै गरेर म त छिनेछ भने।
हात छोड्नु न, हात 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 हात।
छोड्नुहोस् दुइटै।
त्यो यस्तो भइसक्यो।
यो खुस्किँदैन।
मम्मी हाँसेर ल कति रमाइलो।
होइन, झट गरेँ नि म त कस्तो डर।
ल
के करायो झट्टै अनि। नडराइ बस। होइन रहेछ। त्यो खुस्किँदा चाहिँ झट्टै गएछ भने। अनि म त त्यही पो डर लाग्यो।
2-3 मिनट
मेरो पनि बनाए भिडियो।
ल अब चाहिँ म रेडी भएको है फेरि स्विङ गर्नु। अघि म बन्जी हानेर फेरि म रेडी भएँ। खतरा देख्दो रहेछ त।
खतरा छ नि।
त्यो भएर यो पनि डर लाग्दो रहेछ त के।
अनि त अनि त्यही माथि यसले झर्दा त्यो ढ्वाक गर्छ नि, अनि डराउँदो रहेछ। ओ त्यही भएर डर लाग्छ कि त्यो खुस्किँदा डर लाग्दो रहेछ।
हात छोड्न मिल्यो।
लड्दैन लड्दैन, त्यही हो अब यो त्यसले छोड्दा चाहिँ डराउने रहेछ।
ल हामीले चाहिँ स्विङ पनि गरी भयो। सकियो। ल हस्, ल गयौँ ल, हस्, thank you, bye bye bye. र जाउँ अब हामी चाहिँ कहाँ गयो? मामला कस्तो भयो? म त भूतै भइसक्यो आज त, के भएको जस्तो त्यस्तो भइसक्यो। हजुर।
के भयो अरे?
कस्तो भयो? रमाइलो भयो भने?
रमाइलो भयो।
कस्तो रिङ्गटा चल्यो क्या यो त।
तिमी बन्जी पनि हान्यो नि त।
त्यो भने कस्तो होइन, बन्जी हान्दा त बरु ठिकै थियो, यो चाहिँ अलिक रिङ्गटा तर यो पनि डर लाग्यो सुरुमा त।
माथि झर्ने बेला चाहिँ साह्रै रुक्कै भयो होला।
है त्यहाँनिर रमाइलो भयो। मेरो मम्मीले त गरेन नि।
सुमन हेरी यता।
ल अब यहाँको यसरी हल्का खतरा भ्यू हेरिदिउँ न। हेरौँ है त साथीहरू, एकछिन हेर्नु। हेर्नुहोस् है साथीहरू, यहाँको रेस्टुरेन्ट पनि दामी रहेछ, कस्तो दामी भाइब्स। कहाँ जानुभयो हजुर? आइया लड्छु क्या अब म त। ल यहाँ चाहिँ मामाहरू चिया खाँदै हुन्छ, मम्मीहरू अहिले चाहिँ। अनि अब हामी चाहिँ यहाँबाट चाहिँ एउटा पुल छ अरे कि खोइ के, अनि त्यहाँ जान आँटेको। हेर्नुहोस् यस्तो राम्रो रहेछ यहाँ चाहिँ चिया कफीहरू। मामाहरूले खाजा खानुभयो। हेर्नु पनि कस्तो राम्रो रहेछ यहाँको एम्बियन्स पनि। यसरी स्विङ गर्दै नै खान पाइयो। ल अब चाहिँ लागियो। ल है कति सानो सानो हो, कति सानो सानो हो। Thank you for visiting भनिरहनु भएको छ। अय्या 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 अय्या। ल जाऊँ है। यहाँबाट हामीले चाहिँ मैले चाहिँ अघि न बन्जी जम्प गरेको ठाउँ आयो। अनि ऊ त्यहाँ माथिबाट चाहिँ यहाँ मुनि हाम फाल्ने हो। अनि हेर्नुहोस् त्यहाँबाट ऊ त्यहाँ माथिबाट अनि यति मुनि हाम फाल्नुपर्छ। मामा र मैले चाहिँ गरेको त्यही हो साथीहरू। अहिले चाहिँ मेरो मम्मीहरू चाहिँ अगाडि गइसक्नुभयो, अनि म चाहिँ यहीँ छु। त्यही हो। अब चाहिँ हामी गएको, हामी अर्को ब्रिज जाने भन्दैछ। म हेरौँ है कहाँ जान्छ, म हजुरहरूलाई देखाउँछु त अहिले। पुरा फोटो सेसन हुँदै रहेछ त। जान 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 सबैजना।
दाजुभाइको
ल डरको अगाडि जित छ अरे है साथीहरू। अब हामी चाहिँ पुल बल्ल बल्ल कटेर आयौँ। अब अघि हामी जहाँबाट गएको थियौँ त्यहाँ आइपुग्यौँ। यो पुल हेर्नु यति लामो छ, थाकेर मऱ्यो है। ल मम्मीहरू चाहिँ अगाडि गइसक्नु भयो होला I guess. ल अहिले चाहिँ हामी यहाँ एसियाकै सबैभन्दा लामो पुलमा आएको छौँ साथीहरू। यहाँ चाहिँ के हो, स्टुडेन्टहरू बच्चाहरूलाई भाइहरूलाई पनि ल्याएको जस्तो छ। ल यो पुलको बारेमा हल्का एक्सप्लेन गरिदिनुहोस् न त हजुरले।
यो चाहिँ मेरो हजुरबाले बनाएको पुल।
ए हजुर, गण्डकी गोल्डन ब्रिज रहेछ है यो चाहिँ साथीहरू। अनि हामी चाहिँ अब जानु आँटेको कति नेपालको हो?
नेपालको सबभन्दा लामो। नेपालको सबभन्दा लामो।
एसियाकै।
एसियाकै भन्नुभयो।
One of the longest Jholungey bridge.
एसियाकै हो र?
हो नि, हेर्नु त नि कति आमा कहिले पुग्नु। ल जानु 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 हजुरहरू पनि जानु न, उयो बिचमा जानु न अलिकति। अघिको त्यही पुल बन्जी हानेकै पुलमा काबु भयो मामाहरू चाहिँ। अब हामी चाहिँ जानुपर्ने हुन्छ। हेर पर चाहिँ साथीहरू, पर चाहिँ डढेलो कि डढेलो के भन्छ नि, आगो लगाइरहेको छ क्या उपर माथि जङ्गलमा। अनि हामी चाहिँ जाँदैछौँ। यहाँ माम के गर्नुहुने, भिडियो बनाउनुहुन्छ होला मामले अब।
ल ब्याकग्राउन्डमा आगो पनि बलेको आउने रहेछ।
चाहिँ मुनिपट्टि चाहिँ रोड पनि रहेछ, पुल पनि पर चाहिँ आगो लागेको लागेको छ पर। अँध्यारो हजुर। यो मान्छेहरू कता कतातिर घुम्न आएको होला। एसियाको सबैभन्दा लङ्गेस्ट ब्रिज अरे साथीहरू। अनि त्यही भएर मान्छेहरू चाहिँ सो मेनी मान्छे हेर्नु सक्नुहुन्छ। यस्तो दामी देखिरहेको छ। यहाँ मामुको फोटो भिडियोहरू बनाइदिँदैछु मैले चाहिँ। सायद अब हामी चाहिँ सबै थोक अलिअलि अलिअलि हेर्नु पऱ्यो नि त, एक्सप्लोर गर्दै हिँड्नु पऱ्यो।
अनि मामाहरू चाहिँ पर्रै पुग्नु भयो जस्तो छ पर। ओ पर मामाहरू। आमामामा, अलिकति बाँकी छ। हामी त यहाँ स्टार्टिङमा छौँ। ए माम त नि फर्क्यो। ओहो, यहाँ पनि अटो सटो रहेछ है साथीहरू। अब चाहिँ हामी यहाँबाट निक्ल्यौँ। अनि हामीले चाहिँ भर्खर ए अब चाहिँ गएको। हामीले चाहिँ भर्खर यहाँ सुन्तलाहरू चटपटे के के खायौँ। ल्या मैले त भिडियो बनाउनै बिर्सेछु साथीहरू। कताबाट जाने? यताबाट? ल म अर्को साइडमा बस्छु उता। चाहिँ मुस्ताङ जाने बाटो। खै वा, हामी चाहिँ भ्यू हेर्नु आएको माथि। मैले चाहिँ छेउको भ्लगहरू। ओ यहाँ त, ओहो यहाँ त उपर गरेको रहेछ, मैले देखिनँ। यहाँ त पुरा त्यो म गुरुङ र त्यसको गर्लफ्रेन्ड आएको पो देखिरहेको थिएँ मैले त। ओहो यहाँबाट दामी भ्यू देख्दो रहेछ नि त, हेर्नु त।
कस्तो छ त भ्यू?
दामी रहेछ।
होइन त? यहाँनिर अलिकति
ल अब चाहिँ हामीले यहाँबाट दामीवाला भ्यू हेऱ्यौँ है।
भिडियो गर्नुभएको हो नि त तपाईँले।
हेर्नुहोस् त कस्तो राम्रो देखेको। यो चाहिँ सबै लेक साइड ए के अरे फेवातालहरू। ए हेर्नु त कस्तो क्लियर राम्रोसँग देखिरहेको छ पोखरा सहर। अनि यो चाहिँ पकौडा हिजो हामी गएको है। ल मम्मीहरू छ भित्र। यो चाहिँ हामी यहाँ भ्यू हेऱ्यौँ। यहाँ पछाडिबाट पनि दामीवाला देख्छ अरे साथीहरू, त्यही हो। अनि हामी चाहिँ अब भोलि चाहिँ हामी जाने भन्दैछौँ घरतिर। अब हेरौँ के हुन्छ। अनि मामाले चाहिँ हामीलाई एकदम राम्रो राम्रो ठाउँहरू देखाइदिइरहनु भएको छ होइन। अरू त नर्मली गइरहेको त हो नि त। त्यही हो साथीहरू, हेर्नु त यहाँबाट नि यस्तो राम्रो देखिँदो रहेछ। मेरो फ्ल्यासले देखेन जस्तो छ, तर पनि म अगाडि देखाउँछु ल। मम्मीहरू चाहिँ जाडो जाडो छ। ओ my God, हेर्नु न यस्तो अँध्यारो। हेर्नुहोस् त, हेर्नु हेर्नु, यहाँ त ओहो मान्छेहरू पनि हुनुहुन्छ क्या। ल खै है कस्तो राम्रो देखेको यहाँबाट हेर्नु त।
कति राम्रो देखिँदो रहेछ है वारिपारि। अन्त दामी दामी।
वाह, आफै खाने आफै गराउने हो क्या मामले। पुरा पाततिर पनि लाइटहरू पनि रहेछ, मान्छेहरू पनि बसिरहेको रहेछ मजाले।
मान्छेको फोटो चाहिँ खिच्नु मिल्दैन, फोटो खिच्नु मिल्दैन।
यहाँबाट त पुरा उडेर डाइ बाँधिदिनु भएको जस्तो छ।
अब लड्यो भने त पोखरीमै पुग्छ होला त।
पुग्छ बिस्तारै हिँड्नु, त्यही भएर हामी बिस्तारै जाऊँ है माम, नआत्तिकन बिस्तारै।
अन्त होइन धेरै टाढो नजाउँ है, अहिले उकालो चढ्नु गाह्रो हुन्छ, फर्किनु पो गाह्रो हुन्छ।
कस्तो राम्रो देखेको, my God, कस्तो खतरा देखिरहेको छ भ्यू पनि। कुन चाहिँ खै उता पर। ए ल सबैजना यहाँ हेर्दै हुनुहुन्छ।
ल नजाऊ तल तल, अब अलिक चढ्नु गाह्रो हुन्छ। अन्त आन्टी सक्दैन, गलिसक्यो भर।
ल ल, यहाँको भ्यू दामी देख्छ कि, परसम्म देख्छ।
ल
ठुलो रहेछ हौ पोखरा बजार। लड्का हजारा हुन्छ लड्का त हजारै होला। यो ठुल्ठुलो
तपाईँहरू मन्दिर जानु।
फेरि घुम्ने अझै अरू तपाईँ हजुरले?
इन्द्र मन्दिर लाग्छ होला
ल अब चाहिँ हामी यहाँ हिँड्ने। थके थके थके।
मेनुमा त अब भात खाएपछि हेरौँ कति लाग्ने।
अब हामी चाहिँ यहाँ भ्यू सबै हेऱ्यौँ यहाँबाट। अनि अब हामी चाहिँ गएको, बाई बाई। अनि लास्ट भ्यू आजको पोखराको लागि। ल चढ्नु सबैजना। ए पोखरा चोक है, यो चाहिँ पृथ्वी चोकदेखि अलिकति भित्र कि पृथ्वी चोक भन्नुभयो मामाले, अलिकति भित्र भन्नुभयो क्यारे। अब चाहिँ हामी यहाँ मामाकोमा गएको। त हेलो साथीहरू, अनि अहिले चाहिँ हामीले यहाँ मामाकोमा आएको छौँ होइन। मामाकोमा डिनर गर्नुलाई आएको। अनि त्यसपछि यहाँ माइजूले चाहिँ के के बनाउनु भएको रहेछ माइजूहरूले होइन। अनि त्यसपछि यो स्पेसल यो कर्न डग चाहिँ हेर्नु न कस्तो दामी होइन, कस्तो मिठो बनाउनु भएको थियो। मैले त कति बेसी खाएँ यो त होइन।
एकदम मिठो दामी थियो यो चाहिँ, एकदम मिठो लाग्यो मलाई चाहिँ। अनि मैले चाहिँ कति बेसी न बेसी खाएँ पनि, अनि त्यही भएर यो धेरै खाएर हामीले खाना पनि खानु सकेन, किनकि यही कति मिठो थियो। अनि त्यसपछि अझै खानु भनेको पनि हुनुहुन्थ्यो, मैले चाहिँ खाएको खाइ थिएँ। अनि त्यही हो साथीहरू, अनि हामीलाई चाहिँ एकदम रमाइलो लाग्यो मामाकोमा गएर पनि।
ल हेर्नुहोस्, अब हामी चाहिँ अब माथि जान्छौँ।
अनि अहिले चाहिँ हामी माथितिर हामी छतमा जाँदैछौँ, हामी माथि छतको भ्यू हेर्नुलाई।
अब माथि भ्यू हेर्नलाई हामीले चाहिँ स्न्याक्सहरू खायौँ। अब हामीले खाना पनि खान छ, तर अब खाना चाहिँ खान सक्दैन किनकि हामी अलरेडी फुल भइसक्यौँ। अब यहाँ हेर्नुहोस् आम्मामा, हामी अघि न त्यहाँ माथि भ्यू पोइन्टबाट आएको थियौँ।
अनि यो यता गएको छैनौँ हामी।
यहाँ त खोइ त अब भोलि जाने भनेको त पाइएन।
त्यत्रो माथि यहाँ मम्मीहरू
के हो यता
मम्मीमा
पकडा पकडा। यहाँबाट मुनि हेर्नुहोस् है। ल अब हामी यहाँबाट भ्यू हेर्छौँ, अँध्यारोमा है केही देख्नु हुँदैन होला।
त्यो चाहिँ लभली डाँडा भन्छ त्यो डाँडा चाहिँ।
एक पोको भन्नुहुन्थ्यो नि तपाईँले, ऊ थियो अरे सारङकोटमा।
हामी चाहिँ अहिले यहाँ माथि छतमा छौँ कि, अन्त यहाँ हेर्नु न, यहाँबाट पनि पुरा घरहरूको मात्र भ्यू देखिरहेको छ, तर पनि राम्रो देखिरहेको के। अनि अघि चाहिँ हामी यहाँ माथि यता पो गएको थियौँ होला, ए उहाँ हो त्यहाँ माथि चाहिँ गएको हामी यहाँ यता माथि चाहिँ। अनि अहिले चाहिँ अँध्यारो छ, हामीले चाहिँ टन्नै स्न्याक्सहरू खायो नि त, अनि त्यही भएर हामी चाहिँ एकछिन यहाँ भ्यूहरू हेर्ने अनि त्यसपछि खाना खाने। हजुरहरूलाई पनि देखाइदिएको ल। यता चाहिँ सारङकोट होला कि यता हो सारङकोट? सबैजना थकित भएर ल।
Too tired.
माम चाहिँ अघिदेखिको आफ्नै फोटो मात्रै हेरे हेरे हुन्छ क्या यहाँ।
कहाँबाट चिसो आयो जाडो?
फोटै मात्रै।
प्लेट लिएर आउनु।
अरे हजुर।
हो त्यो सानो खाना चाहिँ
अब चाहिँ हामी खाना खानु आँटेको।
आज पेट खाली गरेर आउनु भनेको हो, के खुवाउनु भयो?
होइन, हामी केही नखाएको हामी।
त्यही पनि धेरै भयो, अघि न कति धेरै खायौँ नि त, त्यही भएर।
यो खाना त तर्सिन्छ होला फेरि।
खाऊँ। के भन्नुभयो अरे?
नयाँ वर्षको शुभकामना सेहे फोक भन्छ होइन, अब फोक माने भन्छ।
लु खाए ल।
खाएर भनेर त्यो उसको सिरियलले क्या मकबाङमा क्या त।
हो।
हेर्नु न, अनि हामी चाहिँ अघि नै फुल भइसक्यो त खाएर, अनि अझै खाना पनि खानु पऱ्यो। अझ माइजूले स्पेसल, एकदम स्पेसल के अरे लोकल कुखुराको झोल बनाउनु भएको थियो क्या, एकदम लोकल कुखुराको झोल एकदम मिठो थियो। अनि यो सागहरू पनि कस्तो मिठो थियो, कस्तो हेल्दी न हेल्दी पाराको कस्तो मिठो थियो होइन साथीहरू। अनि हामीले चाहिँ टन्न खायौँ।
हामी चाहिँ यहाँ होटलमा आइपुग्यौँ, अहिले चाहिँ 10 बज्न आँट्यो। अनि यो होटल रोयल प्यालेस भनेर रहेछ, यो चाहिँ यहीँ रहेछ। अब चाहिँ हामी भित्र जान्छौँ। ल कोक पनि बाँकी रहेछ। हामी चाहिँ अब निक्लेको, हामी चाहिँ यहीँ बसेको थियौँ, मामाहरू चाहिँ यता अर्को रुममा। ल जाउँ मामा, लिफ्ट आयो जस्तो छ। ल साथीहरू, हामी चाहिँ अब निक्लेको यहाँबाट है। हामीले चाहिँ यहाँबाट अब रुम चेकआउट गर्नुपर्ने हुन्छ। आया यो न कपाल अड्क्यो। आया अब चाहिँ गर्नुपर्ने हुन्छ, मम्मीहरू रुम जानुपर्छ क्या। म चाहिँ सिँढीबाटै जान्छु, मेरो मम्मीले मलाई अत्ताउनु भयो क्या, त्यही भएर। अनि अब हामी चाहिँ आज फर्किनु पर्ने हो होइन। अनि यो रुममा चाहिँ हामी माम र म अनि मम्मी बसेको थिएँ। अनि अर्को रुममा चाहिँ अर्को मामहरू बस्नुभएको थियो। अनि त्यही हो साथीहरू। अनि अब हामी चाहिँ एकछिन अब के अरे लेक साइड जान्छौँ, अनि त्यहाँको मन्दिर जान्छौँ होइन। अब यता साउनको त होला नि होइन। अनि त्यहाँ मन्दिर गएर एकैछिन दर्शन गरेर अझै चाहिँ हामी घर फर्किने हो। 10-11 बजीतिर हामी फर्किन्छौँ, बेलुकासम्म भए पनि पुग्छौँ होला साथीहरू। त्यही हो, हेरौँ।
ल अब हाम्रो चाहिँ त सामानहरू मिल्दैछ। अनि वा हिमाल कस्तो राम्रो देखेको।
यही भ्यूको लागि चाहिँ म पोखरा आएको हो खास गरी, तर बल्ल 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 हिमाल देख्न पाएँ साथीहरू। ठिक छ, मेरो पछाडि देख्छ देख्दैन होला, मामले पनि खोज्दै हुनुहुन्छ। ल हामी चाहिँ यहाँ लेक साइड आइसक्यौँ। खै मामा, Hello hello, welcome to my vlog साथीहरू। Good morning everyone, good morning from Pokhara lake side है साथीहरू। अहिले चाहिँ हामी यहाँ लेक साइडमा हिँड्दैछौँ। अनि अब हामी चाहिँ यहाँ, ओ my God, के भयो ठ्याक्कै मेरो मुखमा सिट झऱ्यो। अनि मलाई चाहिँ कस्तो कस्तो देखिरहेको होला मेरो अनुहारहरू अहिले भर्खर सुतेर उठेर सुहाएर।
हुन त हाम्रो अब बाँच्दैन
ओ my God, हेर्नु त यस्तो दामी। अस्ति नै मैले हजुरहरूलाई नाइट भ्यू देखाइदिइरहेको थिएँ होइन, अनि अहिले चाहिँ बिहान बिहान हेर्नु यहाँ मम्मीहरू। हेरौँ है त के के रहेछ। पुरा माछा पनि रहेछ। ल आउनुहोस् है, हेर्नु है, हेर्नु है, हेरौँ है। अब हामी चाहिँ बोट चढेर जानुपर्ने रहेछ साथीहरू। Let's see. अब यहाँ चाहिँ चियाहरू पनि पाउँदो रहेछ। हेर्नु त कस्तो दामी देखिरहेको छ। कहाँ गएछ मन्दिर? गर्नु हुने यहाँ यो सानोमा कि त्यो ठुलोमा त? माम कुनमा गर्ने? माम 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 त डराइसक्नु भयो क्या।
होइन, गएको छैन।
ल हामी चाहिँ गयौँ अब। ओ my God, लड्छु क्या म त। हामी चाहिँ लाइफ ज्याकेट पनि लगाइसकेको छ। ल जाउँ जाउँ जाउँ। कुन चाहिँ बोटमा? यतामा? यो त सानो डर पो लाग्यो। ल बाई बाई, तपाईँ चाहिँ यहीँ बस्नु, मम्मी चाहिँ जाँदैन अरे, नजाने मिल्दैन मम्मी चाहिँ। गयौँ। ल बस्छ है मम्मी चाहिँ त्यहीँ, हामी चाहिँ गयौँ अब।
अलिक टाइट भएछ।
मम्मी अप्ठ्यारो भएर ल।
See you tomorrow.
ल बाई।
हामी घुमेर आइसक्यो।
हामी घुमेर आइसक्यो, त त्यहीँ बसिस्यो।
ल।
ल्याइदिन्छ, लाँदैन ड्राइभरले हामीलाई। मान्छे
त्यो फेवाताललाई के त अटोमेटिक बोर्ड नलगाएको?
ए अहो कस्तो राम्रो देख्यो।
लगाउनु भएन मान्छे अटोमेटिक बोर्ड क्या। अँ
यो राम्रो नि त, यो नेचुरल, यो अर्ग्यानिक।
डर लाग्यो माम?
दिनमा कति सय मान्छे मर्छ।
माम माम सोचे सोचे हुनुभयो त, किन सोच्नु भयो, के सोच्नु भयो?
होइन, एउटा क्षेत्र
होइन, हेरेको यो पोखरी।
ए रमाइलो लाग्यो, कस्तो राम्रो।
उसमा त समुद्रमा त हिँडेको छु म यस्तोमा, तर समुद्रमा जाँदा चाहिँ गाडी जस्तो कि उ त्यस्तोमा।
यति त के भएर होइन,
त्यही ल्याउनु पऱ्यो भनेको नि म यस्तै एउटा सिस्टम
हिमाल देख्छ यहाँबाट, घामसाम घामसाम
यही राम्रो नि, अर्ग्यानिक।
दुई चारजना।
यहाँ त मान्छेहरू पनि हुँदो रहेछ पछाडितिर।
मन्दिर चाहिँ कता छ?
अब लानुहुन्छ खोइ यतातिर होला हौ, कतातिर पो थियो, यताबाट देख्दैन रहेछ।
60वटा भन्दा ओभर
ए यो चाहिँ फोटो खिच्ने ठाउँ जस्तो छ।
त्यस्तोमा कसरी छल्ने? पातला काम छ।
मामा त उठ उभिनु भयो त,
कति अरे?
यहाँ तपाईँको तामाङहरू
डर लाग्यो नि तपाईँलाई?
के को डर हो?
बैदम, तपाईँको बैदम
मामलाई रिङ्गटा लागिसक्यो।
मामा केमा डराउँदैन।
अनि तपाईँको यहाँ माथि जग्गा किनेर
अब म पनि उभिनु पर्यो जस्तो छ।
भएकोहरू पनि छ।
भरे ब्यालेन्स मिलेन भने त नि सबै गाममा जान्छ त।
करोडभन्दा मुनिको घर छैन कि जग्गा जमिनको कुराहरू चाहिँ।
म चाहिँ उभिसकेँ। ए हामी त मन्दिरमा आइपुग्यौँ। कस्तो राम्रो देखिरहेको त्यहाँ मान्छेहरू यस्तो वाला बोट छ अर्को। अनि हामी चाहिँ यहाँ अब मन्दिर पनि दर्शन गर्नुपर्छ।
पर्खिनु है एकैछिन।
हाम्रो प्रतीक्षालयमा गाडी कुरे जस्तै यिनीहरू।
ल हामी चाहिँ यहाँ दर्शन गर्न आइसक्यौँ।
पाठेर यसो घुमेर जाउँ ल।
ल हुन्छ, हामीसँग टाइम पनि छैन, ओन्ली लिमिटेड टाइम मात्र बाँकी छ, किन भन्दाखेरि हामी चाहिँ काठमाडौँ फर्किन्छौँ साथीहरू, त्यही हो। अनि यो चाहिँ मेरो सेकेन्ड टाइम, मामाको पनि सेकेन्ड टाइम, मामुको पनि सेकेन्ड टाइम, मामुको मात्रै फर्स्ट टाइम हो। अब चाहिँ हामी एकैछिन दर्शन गर्छौँ हतार हतार। अनि म हजुरहरूलाई यहाँ देखाइदिन्छु कस्तो छ भनेर। हेर्नुहोस्, यो चाहिँ ठ्याक्क फेवातालको बिचमा छ। अब यहाँ त मन्दिर पनि मान्छेहरू टन्नै हुँदो रहेछ, हेरौँ न। जाउँ। लु हजुरहरू चाहिँ यहीँबाट दर्शन गर्नुहोस्, यहीँबाट दर्शन गर्नुहोस् है हजुरहरू चाहिँ। अब हामी चाहिँ भित्र जान्छौँ, यता पनि छ। ल पूजा पनि सकियो, अब चाहिँ जाम। मेल छ। पहिला नै आउँदा चाहिँ मन्दिर यतापट्टि थियो, अनि यो चाहिँ अहिले बनाउँदै हुनुहुन्छ जस्तो छ यहाँ चाहिँ हेर्नु। अनि अहिले चाहिँ उतापट्टि रहेछ। सरी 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 हजुर। ल जाउँ अब चाहिँ।
त्योभन्दा नि ऊ छैन होला है।
के म्याम? वाउ, यहाँ चाहिँ माछा नि हेर्नुहोस् त, माछालाई चारो दिँदै हुनुहुन्छ।
ल, अब चाहिँ हामी जान्छौँ। कहाँ जानुभयो मामाहरू? ल, हामी चाहिँ फर्केको अब। अब चाहिँ म चाहिँ यहाँ लास्टमा बसेको। हेर्नु हिमालहरू चाहिँ त्यहाँ। ल, पहिला ब्यालेन्स मिलाऊँ भने चाहिँ अहिलेसँग बस्नुपर्छ। हो हो, पानी खानु। तातै छ है पानी चाहिँ। हेर्नु त, त्यहाँ हिमाल कस्तो राम्रो देखिरहेको छ।
फेरि बर्खामा चिसो हुन्छ यो पानी, हिउँदमा त।
छैन है।
यहाँ त ट्रेकिङ त जाँदैन है हिमालतिर?
जान्छ।
यहीँ त ट्रेकिङ जाने, यहीँबाट।
मर्दी हिमाल ट्रेकिङ, पुन हिमाल, मलाई पुन हिल चाहिँ जानु मन लाग्छ।
पुन हिल, यहीँबाट हुन्छ।
ल, अब हाम्रो चाहिँ सकियो, हामी चाहिँ आइसक्यौँ। मेरो मम्मी चाहिँ बिचरा बसिरहेको छ एक्लै। हिँड्नु मम्मी। ओ, मामाहरू गइसक्नु भयो। बाई बाई, हामी चाहिँ गएको भयो। यो खोइ खोल्नु भयो?
अझै यो।
माम लगाएर जान आँट्नु भयो क्या काठमाडौँ नै। अनि साथीहरू, अब चाहिँ हामीले खाजा चाहिँ खायौँ होइन। अनि सेलरोटी पनि पाउँदो रहेछ त्यहाँ चाहिँ। अनि सेलरोटी पनि खाएँ मैले चाहिँ। अनि खाएर अब हामी चाहिँ काठमाडौँतिर लाग्यौँ। अनि अब चाहिँ अन्तिम अब यति नै हेर्नु पाउनुहुन्छ हजुरले पोखराको भ्यू चाहिँ। अनि अब चाहिँ हामी काठमाडौँतिर लाग्यौँ साथीहरू। हामी चाहिँ पोखराको बसाइ सकेर काठमाडौँ फर्केको। अनि बाटोमा जाँदा जाँदै हामीले चाहिँ माछा भेट्यौँ क्या। बाटोमा माछा राखिरहनु भएको रहेछ यो अङ्कलले। अनि त्यसपछि हामीले माछा पनि लियौँ। अनि माछा चाहिँ अहिलेसम्म पनि काठमाडौँ आइसकेर पनि कति दिन भइसक्यो, तबसम्म पनि मेरो घरको फ्रिजमै छ साथीहरू, खाइसकेकै छैन। कति धेरै काँडा काँडा थियो, बेसी न बेसी। अनि त्यसपछि हामी यहाँ बाटोमा रोकेर खाना खान बस्यौँ। अनि यहाँ चाहिँ लोकल भालेको मासु पाउँदो रहेछ। अनि यो चाहिँ एकदम भाइरल टाइपकै, एकदम राम्रो फेमस टाइपकै होटल रहेछ। अहिले चाहिँ मान्छेहरू हुनुहुन्न, तर एकदम भिड हुन्छ अरे अरू बेला चाहिँ। यस्तो बाटोको बिचमा थियो। अनि जस मिठो थियो खानाहरू पनि। अनि त्यहीँ लोकल भालेहरू त्यहीँ पाल्नु हुँदो रहेछ, अनि त्यहीँ पकाएर दिनु हुँदो रहेछ क्या। अनि खाना पनि एकदम मिठो, घरमै पकाएको जस्तो एकदम मिठो थियो साथीहरू, त्यही साथीहरू। अनि हेर्नुहोस् न, यही भालेहरू यसकै साथीहरू अघि चाहिँ हामीले खाइसक्यौँ। अनि अब हामी चाहिँ घर लाग्यौँ। अब हामी अहिले चाहिँ काठमाडौँ आइसक्यौँ साथी।